गुणस्तरीय स्वास्थ्य सेवा दिनु राज्यको कर्तव्य रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। रविलाई कांग्रेसको चुनौती, लम्साल आयोगको प्रतिवेदन सार्वजनिक गरेर अख्तियारलाई पत्र लेख्ने आँट छ भन्दै गरे प्रश्न। छानबिन समितिको बैठकमा सहकारी मन्त्रालयको ब्रिफिङ, दुईवटा सहकारीको रकम फिर्ता गरेको दावी। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले रोस्टममै च्याते बजेट पुस्तिका। ताप्लेजुङमा राहत र उद्धारका लागि गृहमन्त्री रवि लामिछानेको ध्यानाकर्षण। चुच्चे नक्सा समेटिएको क्षेत्रमा बाटो बनाउन बजेट नहालेको भन्दै सांसद बडुले गरे रोस्टममै मौन धारण। संसद भवनभित्र श्रम शोषण भएको भन्दै कर्मचारीहरूको आन्दोलन। अतिरिक्त काम बापत अतिरिक्त भत्ताको माग। शिक्षामा राजनीतिकरणको अन्त्य सुरु। 825 शिक्षकले दलको सदस्यता त्यागेको शिक्षा मन्त्री सुमना श्रेष्ठको भनाई। झापामा अविरल वर्षापछि डुबान, सडकहरू अवरुद्ध। कांग्रेसबाट निर्वाचित अध्यक्ष उपाध्यक्षमाथि भ्रष्टाचार आरोप लगाउँदै बैजनाथ गाउँपालिकामा तरुण दलकै तालाबन्दी। कोषको 15 दिने अल्टिमेटम विरुद्ध पशुपति क्षेत्रका स्थानीयहरू आन्दोलित। भोलिको ठेगान नभएका प्रधानमन्त्री पदमा बसिरहन नमिल्ने प्रभु शाहको भनाई। दुर्गा प्रसाईको मेडिकल कलेजलाई सम्बन्धन दिने चिकित्सा शिक्षा आयोगको निर्णय। ऊर्जा मन्त्रीलाई प्रेम आलेको चेतावनी, डोटीमा बस्ती डुबान भयो भने छाड्नेवाला छैन, सदनमै बदला लिन्छु। आफूहरू दुश्मन नभएको तर अर्थ मन्त्रालयको ढोका लक गरिएको गोकुल बास्कोटाको गुनासो। संसदलाई मन्त्री नबनाउन निर्वाचन प्रणाली फेर्नुपर्ने र प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गर्नुपर्ने राजेन्द्र लिङ्देनको प्रस्ताव। निश्चित मापदण्डको आधारमा बजेट बनाउनु पर्ने सांसद सन्तोष परियारको भनाई। राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रतिनिधि सभाको रोस्टमबाट नै भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका फिर्ता गरे। लमजुङमा जीप पल्टिँदा चालक सामान्य घाइते। चुँडिएको बिजुलीको तारबाट करेन्ट लाग्दा गाउँपालिका कर्मचारी गम्भीर घाइते। गायिका मधुले सामाजिक सञ्जालमा पोखिन् श्रीमानले दिएको पीडा, अस्ट्रेलियामा घरेलु हिंसा भोग्दै। र आफ्नै कक्षमा बोलाएर खेलकुद मन्त्री श्रेष्ठले फुटबल कप्तान किरणलाई हाले अंगालो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असार महिनाको 5 गते बुधबार, जुन 19 तारिक। प्रदोष व्रत यौन हिंसा उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस। आज पनि उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको वस्तुगत आवश्यकताका आधारमा गुणस्तरीय चिकित्सा शिक्षा सेवा उपलब्ध गराउनु राज्यको दायित्व भएको बताउनु भएको छ। चिकित्सा शिक्षा आयोगको बैठकलाई मंगलबार सम्बोधन गर्दै उहाँले स्वास्थ्य क्षेत्रको गुणस्तरीय सुधारका विकासका निमित्त र वित्तीय तथा नियागमनको आयोगबाट प्रभावकारी भूमिका निर्वाह हुनुपर्नेमा जोड दिनुभएको हो। चिकित्सा शिक्षा प्रणालीले नवीनतम प्राविधिको र अनुसन्धानलाई आत्मसात गरी समय सापेक्ष ज्ञान र सिप प्रदान गर्नुका साथै शिक्षालाई पनि मानवीय मूल्य मान्यता, नैतिकता र संवेदनशीलतामा प्रतिष्ठित गरी एक आदर्श चिकित्सकको रूपमा स्थापित गर्न सक्नुपर्छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, चिकित्सा शिक्षा गुणस्तरीय हुनुपर्छ। शहरी क्षेत्रका अतिरिक्त ग्रामीण क्षेत्रमा समेत दक्ष स्वास्थ्यकर्मीको उपलब्धता सुनिश्चित गरी गुणस्तरीय चिकित्सा सेवा प्रवाहमा उत्कृष्टता प्रदान गर्नुपर्छ, प्रधानमन्त्रीको भनाइ छ। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई 2047देखि 2058 सालसम्मको लम्साल आयोगको प्रतिवेदन सार्वजनिक गर्न चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सत्ता गठबन्धनमै आबद्ध नेताहरू पर्न सक्ने भएकाले त्यो प्रतिवेदन सार्वजनिक गर्न नसक्ने जिकिर गर्नुभएको छ। सांसद केसीले गृहमन्त्रीले विधि र पद्धतिभन्दा बाहिर गएर प्रहरीहरूको सरुवाको आतंक मचाएको पनि आरोप लगाउनु भएको छ। सहकारीको रकम अपचलन सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिको बैठक सकिएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा मंगलबार बसेको बैठकमा सहकारी मन्त्रालय, सहकारी विभाग र सहकारी बोर्डको प्रतिनिधिहरूले सहकारीको अवस्थाबारेमा ब्रिफिङ गरेको छानबिन समिति सदस्य ऐश्वरी न्यौपानेको भनाइरहेको छ। उहाँका अनुसार मन्त्रालयको ब्रिफिङ अनुसार 19 मध्ये 2वटा सहकारीको बचतकर्ताको रकम फिर्ता भइसकेको पाइएको छ। समस्याग्रस्त भनेर तोकिएका 19 मध्ये 17वटा सहकारीको मात्रै अनुसन्धान गर्नुपर्ने देखियो। दुईवटाले रकम फिर्ता गरेको बुझियो, न्यौपानेको भनाइ छ। ब्रिफिङका क्रममा कानूनी जटिलता लगायतका विषयमा पनि कुराकानी भएको छ। बैठकमा सहकारी मन्त्री बलराम अधिकारी समेत सहभागी हुनुभएको थियो। बैठकमा समिति सदस्यहरूले 3 महिनाभित्र प्रतिवेदन तयार पार्नुपर्ने भएकाले पनि सहयोग गर्न मन्त्रालय, विभाग र बोर्डलाई आग्रह गरेका थिए। समितिको अर्को बैठक आज बस्ने गरी टुङ्गिएको पनि न्यौपानेको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट पुस्तिका रोस्टममै च्यातेका छन्। बजेटमाथिको छलफलका क्रममा प्रतिनिधि सभामा बजेटमाथि आक्रोश पोख्दै बजेट पुस्तिका नै च्यातेका हुन्। उनले भने, म कम आक्रोश पोख्ने मान्छे हो, कहिलेकाहीँ रिस पनि उठ्छ, तर जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको बजेट पुस्तिका हातमा पर्यो त्यो दिनदेखि म तातिएको छु, च्यातेर हुर्याउने मन छ। त्यति भन्दै उनले रोस्टममा उभिएर पुस्तिका च्यात्दै भन्छन्, तर संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने हो, नहुर्याएर यहीँ राख्छु। यो मेरो मात्रै मनको कुरा होइन, अहिले कुनै पनि नाप्ने चिज रहेको छ भने यो हलमा बसेका जुनसुकै पार्टीका भए पनि चारवटा निर्वाचन क्षेत्र बाहेक सबैको मनको कुरा हो। यसरी सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि मनपरी कति दिनसम्म मान्छेले सहेर बस्छ, सामान्य लाज पनि नराख्ने, उनले झोकिएर भने। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने समक्ष ताप्लेजुङबाट प्रतिनिधित्व गर्ने सांसदले सो जिल्लाका विभिन्न स्थानमा हालै आएको बाढीबाट भएको जनधनको क्षतिबारेमा ध्यानाकर्षण गराएका छन्। बाढी पहिरोमा परेर हालसम्म 5 जनाको मृत्यु भएको छ र ठूलो भौतिक क्षति भइसकेको छ। प्रतिनिधि सभाका सांसद योगेश भट्टराई, उर्मिला थेबे, लीलादेवी बोखिम लिम्बूले मंगलबार उपप्रधानमन्त्री समक्ष भेट गरी जिल्लाका दर्जनौ घरमा भएको क्षतिको सयौंको संख्याका मानिसहरू विस्थापित भएको तथा पक्की झोलुङ्गे र काठीपुल तथा सडकका क्षतिले यातायातका साधनहरू सञ्चालन हुन नसक्ने गरी विभिन्न स्थानमा आवत जावत तथा यातायात सेवा समेत अवरुद्ध भएको अवगत गराउनु भएको हो। भेटमा गृहमन्त्री लामिछानेले ताप्लेजुङमा पनि परेको विपद बारेमा आफू जानकार रहेको र राहत, उद्धार तथा पुनर्निर्माणका लागि उच्च प्राथमिकतामा राखेर स्थानीय तह, प्रदेश सरकार र संघीय सरकारलाई पनि कार्यालयसँग समन्वय गरेर सहकार्य गरेर सबै कार्य अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका सांसद दिलेन्द्र बडुले सदनको रोस्टममै मौन धारण गरेका छन्। सरकारले बजेट विनियोजन गर्दा दार्चुलालाई बजेट नपठाएको विरोधमा 1 मिनेट मौन धारण गरेका हुन्। उनले आफ्नो देशको एक ठाउँबाट अर्को ठाउँमा जान भारतबाट जानुपर्ने अवस्था रहेको सुनाए। सांसद बडुले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा जोडिएको क्षेत्रमा बजेट नराखेको प्रति आपत्ति जनाए। चुच्चे नक्सा बनाउँदा सबैको सहमति भए पनि त्यहाँ सडक निर्माणको भौतिक पूर्वाधार मन्त्रीले बेवास्ता गरेको उनको आरोप छ। उनले भने, उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र रक्षा मन्त्री हरिप्रसाद उप्रेती एउटै पार्टीको हुनुहुन्छ। दुवै एउटै पार्टीको हुँदा सहज हुन्थ्यो, पार्टी फरक पर्दा फरक हुन सक्थ्यो। दार्चुलाबाट एमालेका शीर्ष नेताहरू भेटेर भनेका छौं भन्थे, तर 3 जना बसेर के निर्णय भएको रहेछ भन्दा निर्णय त जिरो, गायब छ यो राष्ट्रिय महत्वको कुरा। अहिले पनि समय छ, यस्तो इस्युमा सबै उभ्यौला, एउटा संसदको विषय नहोस्। यो पूर्व निर्णय लत्याएर सुनवाई भएन, त्यसको विरुद्धमा जनताको कुरा नसुनेपछि म 1 मिनेट मौन धारण गर्छु, उनको भनाइ थियो। देशका लागि कानून बनाउने, सरकार बनाउने, जनताका समस्या, गुनासो र आवाज उठाउने थलो संसदका कर्मचारीले आफ्नो आवाज सुनाइ नभएको भन्दै संसद भवनभित्र नै आन्दोलन गरेका छन्। मंगलबार बिहान नयाँ बानेश्वर स्थित संसद भवन हाताभित्र हातमा कालो पट्टी बाँधेर संघीय संसद सचिवालयका कर्मचारी संसदका महासचिवको कार्यकक्ष घेराउ गर्न पुगे। संसदमा कार्यरत कर्मचारीले सेवा सुविधा वृद्धि गर्नुपर्ने, अतिरिक्त कामको अतिरिक्त भत्ताको व्यवस्था गर्नुपर्ने माग गर्दै संसद सेवा अन्तर्गतको कर्मचारी धरनामा बसेका हुन्। गत जेठ 21 गतेबाट आन्दोलन गर्दै आएका उनीहरूले मंगलबार बिहान 10 बजेबाट 11:30 बजेसम्म महासचिव पद्मप्रसाद पाण्डेको कार्यकक्ष घेराउ गर्दै कर्मचारीलाई सेवा सुविधाको व्यवस्था गर्न माग गरेका हुन्। संसदका कार्यालय समय बाहेक अतिरिक्त समयमा काम गरे बापत सेवा सुविधा नपाएको संघीय संसद सचिवालयका कर्मचारी युनियनका अध्यक्ष गोविन्द प्रसाद बेलबासेको भनाइरहेको छ। माग पूरा गर्नका लागि एक हप्ते अल्टिमेटम दिएका उनीहरूले माग पूरा नभएपछि दोस्रो चरणको आन्दोलन थालेका छन्। कर्मचारीहरूले हातमा कालो पट्टी बाँधेर सदनमा काम गरिरहेका छन्। माग पूरा नभएसम्म शान्तिपूर्ण आन्दोलन जारी रहने कर्मचारी युनियनका अध्यक्ष बेलबासेको भनाइरहेको छ। मंगलबार प्रतिनिधि सभाको बैठक सुरु भएपछि कर्मचारीहरू धरना छाडेर नियमित काममा फर्केका थिए। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षामा राजनीतिकरणको अन्त्य सुरु भएको भन्दै 825 जना शिक्षकले राजनैतिक दलको सदस्यता त्यागेको बताउनु भएको छ। मन्त्री भएको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै गर्दा उहाँले अहिलेसम्म 825 जना शिक्षकले राजनैतिक दलको सदस्यता त्याग गरेको तथ्याङ्क सार्वजनिक गर्नुभएको छ। उहाँले आफू मन्त्री भएपछि 45 शिक्षक विरुद्ध उजुरी परेकोमा 41 जनासँग स्पष्टीकरण सोधिएको र 4 जनाले सफाई पाइसकेको जानकारी दिनुभयो। यस्तै 20 जना शिक्षकले राजीनामा दिएको उहाँको भनाइरहेको छ।
मन्त्री श्रेष्ठले शिक्षामा दलीय राजनैतिकरण अन्त्य गरेरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले शिक्षकले कुनै पनि राजनैतिक दलसँगको सदस्यता लिन नपाउने र राजनैतिक गर्न नपाउने एजेन्डा लागू गरेरै छाड्ने सुनाउनुभयो। यस क्षेत्रमा अहिलेसम्म भएको कार्यप्रगति चित्तबुझ्दो नभए पनि सुरुवात भएको उहाँको भनाइरहेको छ। शिक्षा मन्त्री श्रेष्ठले सरकारले मात्रै गर्ने भन्दा पनि सबैको सहयोग आवश्यक रहेको बताउनु भएको छ। साथै उहाँले सबैको साथ र सहयोग भए मात्रै एजेन्डाले सार्थकता पाउने बताउनुभयो। अविरल वर्षापछि आएको बाढीले झापाका विभिन्न स्थानमा क्षति पुर्याएको छ। खास गरी दक्षिणी झापामा बाढीले धेरै असर गरेको छ। बाढीले कतै सडक अवरुद्ध गरेको छ भने कतै पहिरोले घर बगाएको छ। दक्षिणी झापाका धेरै स्थान डुबान पर्दा सयौं नागरिकहरू विस्थापित भएको जिल्ला स्थित सुरक्षा अधिकारीको भनाइरहेको छ। मंगलबार बिहान आएको बाढीले झापाको कचनकवल गाउँपालिका 5 खुट्टागञ्जमा डुबान भएको छ। कच्ची घरमा 5 फिटसम्म डुबान भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। सो स्थानको श्रीमला देवी राजवंशी, कार्तिक राजवंशी, सञ्जय राजवंशी, कुञ्जी राजवंशीको घर डुबान भएपछि उनीहरू विस्थापित भएका छन्। उनीहरू सो स्थानको प्रभा राजवंशीको घरमा आश्रय लिएर बसेको जिल्ला प्रहरी कार्यालयका झापा प्रवक्ता कृष्ण कुमार चन्दको भनाइरहेको छ। यसैगरी बितामोड चन्द्रगढी सडकमा पनि बिजुलीको 10वटा पोल ढलेका छन्। बिजुलीको 2वटा पोलले कृष्ण श्रेष्ठ र नारायण श्रेष्ठको घरमा क्षति पुर्याएको छ। बिजुलीको पोल ढल्दा त्यहाँ लगाएका 5वटा सीसी क्यामेरामा पनि क्षति पुगेको छ भने त्यस स्थानमा विद्युत र इन्टरनेट सेवा समेत अवरुद्ध भएको स्थानीय अनुप सापकोटाको भनाइरहेको छ। यस्तै अर्जुनधारा 1 खुदनाबारीमा पनि बाढीले खानेपानीमा क्षति पुर्याएको छ। सो स्थानको राते भन्ने ठाउँमा बाढी पस्दा 10 घर डुबानमा परेको नेपाल रेडक्रस सोसाइटी झापाका सभापति लोकराज ढकालको भनाइरहेको छ। सो स्थानको पहिरोका कारण लाप्चेटार सहकाले जाने सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। नेपाली कांग्रेसबाट नै अध्यक्ष र उपाध्यक्षमा निर्वाचित भएपछि बाँकेको बैजनाथ गाउँपालिकामा नेपाल तरुण दलका एक समूहले भ्रष्टाचारको आरोप लगाउँदै तालाबन्दी गरेको जनाएको छ। तरुण दलका पालिका उपसभापति टेकबहादुर रोकायाको नेतृत्वमा गएको टोलीले पालिकामा भएको भ्रष्टाचार र अनियमितताको विरोध गर्दै तालाबन्दी गरेको जनाएको छ। तर पालिकाको अध्यक्ष प्रकाश बहादुर साईले पालिकामा कसैले पनि तालाबन्दी नगरेको तर दिउँसो रोकाएको नेतृत्वमा एउटा टोलीले ज्ञापन पत्र बुझाएर फर्केको पनि बताएका छन्। हामी दिनभर कार्यालयमा बसेर फर्केका हौं। असन्तुष्ट विषय राखेर तरुण दलका सभापतिले पनि ध्यानाकर्षण गराएर जानु भएको छ। यो पालिकाको अध्यक्ष र उपाध्यक्ष नेपाली कांग्रेसबाट नै निर्वाचित सदस्य हुन्। पशुपति क्षेत्र विकास कोषले 15 दिने सूचना जारी गरी ठाउँ खाली गर्ने सूचना जारी गरेपछि पशुपति क्षेत्रका स्थानीयहरू आन्दोलित भएका छन्। पशुपति क्षेत्र विकास कोषको गुरु योजना कार्यान्वयनका लागि अधिग्रहणमा परेको जग्गाका जग्गा धनीलाई ठाउँ खाली गर्न 15 दिने सूचना जारी गरेसँगै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। कोषले वस्तु स्थानान्तरण गर्ने भनेपछि जग्गा उपलब्ध नगराएको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 तिलगंगा क्षेत्रका स्थानीयको भनाइरहेको छ। स्थानीय दीपक प्रसाद गौतमले सो क्षेत्रका बासिन्दाहरूलाई अन्यन्त्र सार्नका लागि पनि 2071 सालमा गरेको निर्णय कार्यान्वयनमा नल्याएको दावी गरिएको छ। उनले भने, हामीलाई स्थानान्तरण गर्नुपर्ने ठाउँको जग्गा देऊ, हामी चाँडो जान्छौँ भन्दा पनि उनीहरूले दशौं वर्षसम्म आन्तरिक विवादमा काम गरेका छैनन्। 15 दिनभित्र तुरुन्त हटेर जा भनेका छन्, तर हामी त्यसको विरोधमा आएका हौं। यस्तै अर्का स्थानीय आयुष श्रेष्ठले 15 दिनभित्र घर छाडेर जाने सूचना निकाले पनि कोषले जग्गा उपलब्ध नगराएसम्म आफूहरू कहीँ पनि नजाने बताएका छन्। उनले भने, 15 दिनभित्र घर छाडेर जा भनेर भनियो, तर हामी तयारमा छौँ। उनीहरूले जग्गा दिनु पर्यो, जग्गा दिएको भोलिपल्ट नै छाडेर जान्छौँ। तिलगंगा बितेरमा जग्गा अधिग्रहणमा परेका भण्डारी बिस्टेकहरूलाई कोषको पूर्ण नीति अनुसार उमाकुण्ड B3 को गोठातार क्षेत्रको घडेरी उपलब्ध गराउन भनेर 71 साल असार 1 गतेको निर्णय गरेको भए पनि हालसम्म जग्गा उपलब्ध गराउन नसकेको जनाइएको छ। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री पुष्पकमल दाहालको नैतिकतामाथि प्रश्न उठाएका छन्। शाहले अध्यक्ष दाहालले आफ्नो बोलीको लागि अडान लिन नसकेकाले पदमा बस्न नमिल्ने अवस्था आएको पनि जिकिर गरेका छन्। प्रधानमन्त्रीले संघमा 3 करोड भन्दा घटीको योजना रहँदैनन् भन्ने गरेको भए पनि त्यो लागू नभएको उल्लेख गर्दै उनले आफ्नै कुरामा टिक्न नसक्ने प्रधानमन्त्रीले नैतिकताका रूपमा पदमा बस्न नमिल्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय तथा यातायात मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, राष्ट्रिय योजना आयोग, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै उनले यस्तो टिप्पणी गरेका हुन्। अध्यक्ष शाहले नेपाली जनताले तिरेको कर पहुँचलाका लागि मात्रै वितरण गर्ने काम गर्न नहुने बताएका छन्।
चिकित्सा शिक्षा आयोगले झापा स्थित बीएनसी अस्पताललाई मेडिकल कलेजको सम्बन्धन दिने निर्णय गरेको छ। आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा मंगलबार बालुवाटारमा बसेको आयोगको 14औं बैठकले सर्वोच्च अदालतको आदेश अनुसार बीएनसीलाई चिकित्सा शिक्षा पढाउनका लागि सम्बन्धन दिने निर्णय गरेको हो। 12 चैत 2080मा न्यायाधीशहरू कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले दुर्गा प्रसाईले सञ्चालन गरेको बीएनसी अस्पताललाई मेडिकल कलेजको सम्बन्धन दिन आदेश दिएको थियो। गत 14 जेठमा सर्वोच्चले 15 दिनभित्र सम्बन्धन काठमाडौँ विश्वविद्यालय र चिकित्सा शिक्षा आयोगका नाममा आदेश जारी गरेको थियो। उक्त परामर्शपछि काठमाडौँ विश्वविद्यालय कार्यकारी समितिको 27 जेठको बैठकबाट चिकित्सा शिक्षा आयोगलाई सम्बन्धन दिने सिफारिस सहितको पत्र पठाइएको थियो। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले ऊर्जा मन्त्री शक्ति बस्नेतलाई पटक पटक भन्दा पनि डोटीमा बजेट नहालेको प्रति आक्रोश व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्री प्रचण्ड र ऊर्जा मन्त्रीलाई भन्दा पनि आफ्नो जिल्लामा बजेट नहालेको बताएका छन्। ऊर्जा मन्त्रीलाई गत वर्ष पनि सेती नदी र गण्डकी खोलाले कटान गरेको बस्ती विद्यालय जोखिममा छ भनेर भनेको र बजेटको व्यवस्थापन गर्नुपर्छ भने ऊर्जा मन्त्रीले हुन्छ भन्नुभयो, तर बजेट परेन। मैले प्रधानमन्त्रीलाई पनि भने बजेट परेन, बस्ती जोखिममा छ भनेर जग्गा कटान गरिसकेको छ, अब बस्ती मात्रै बाँकी रहेको छ। उहाँले हुन्छ भन्नुभयो, टिप्नुभयो, संशोधन भएन। यसपटक पनि ऊर्जा मन्त्रीले गर्छु भन्नुभयो, त्यो पनि अहिलेसम्म परेन। डोटी जिल्लाको नाम किताबमै छैन। कतिपय सत्ता पक्षका माननीयहरूको बजेट परेको होला। म अनुरोध गर्न चाहन्छु, यो जाजरकोटमा बजेट कमै भएको रहेछ। माननीय शक्ति बस्नेतकोमा तपाईँको कटौती गरेर भए पनि दिनुहोस्। मन्त्री एउटा जिल्ला पालिकामा मात्रै सीमित हुने, मन्त्री सिङ्गो देशको होइन। पटक पटक मन्त्री भएको मान्छेले पनि सबैलाई समेट्न पर्दैन। म 70 सालदेखि निरन्तर 3 पटक निर्वाचित भइरहेको छु। डोटेली जनताले मलाई माया गरेर जिताइरहनु भएको छ, तर माननीयज्यूले सुन्नु भएन। म खेद व्यक्त गर्न चाहन्छु। म ऊर्जा मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ मन्त्री भइराख्नुहोस्, सधैँ जाजरकोटमा बजेट लगिराख्नुहोस्, तपाईँलाई शुभकामना छ, उनको भनाइ छ। नेकपा एमाले सांसद गोकुल बास्कोटाले सरकारले ल्याएको बजेटप्रति असन्तुष्ट पोखेका छन्। बजेटमा मन्त्रालयगत छलफलका क्रममा प्रतिनिधि सभामा बोल्ने क्रममा उनले बजेटमाथि असन्तुष्ट पोखेका हुन्। सांसद बास्कोटाले भने, मैले सोचेको थिएन, सरकार फेरियो, सत्ता समीकरणको प्रतिबद्धता पनि फेरियो। अर्थमन्त्रीले भन्नुभयो छलाङ हानिन्छ, शीर्षक हेर्छु, विनियोजित रकम हेर्छु, छलाङ। जसको हातमा डाडु पनि त्यतैतिर हानिएको छ। कि यो 15औं पञ्चवर्षीय योजना सम्पन्न गर्ने गरी आयो? 16औं योजनाको लक्ष्य भेट्ने गरी आयो त? 5 लाख पनि बजेट छुट्याइएको छ, शीर्षक 6 बजेट छैन। बजेटमा सत्ता समीकरणको कतै छनक नदेखिएको पनि उनको भनाइरहेको छ। उनले भने प्रत्यक्ष निर्वाचन लडेर तल हुने नहुने सारा सपना बाँडेर घोषणापत्रमा हेरेर बोलेर आइयो। के हामी यहाँ ढाँटको मानो पचाउन बोल्नुपर्ने? सत्ता समीकरणको पनि छनक छैन। तितो भए होस्, सत्य यही नै हो। भेट्न र कुरा गर्न पाइएन, बजेट त लक नै हुन्छ नै। मन्त्रालयको ढोका पनि लक भए, दुश्मनै त हैनौ होला नि हामी पनि। नयाँ सत्ता समीकरणपछि आशावादी भए पनि अत्यन्तै उत्साह र हौसलाको अवस्था भने नभएको सांसद बास्कोटाको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यो राज्य संरचना र निर्वाचन प्रणाली देशले धेरै थेग्न नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै निर्वाचन प्रणाली परिवर्तन गर्न प्रस्ताव गर्नुभएको छ। उहाँले भन्नुभयो, संसदले मन्त्री हुने व्यवस्था जब राखिरहन्छ अर्को चुनाव जित्नुपर्ने पीर र दबाव हुन्छ, फेरि मन्त्री हुनुपर्ने हुन्छ। त्यसको लागि निर्वाचन क्षेत्र केन्द्रित हुनु पर्यो, प्रधानमन्त्री पनि निर्वाचन क्षेत्रमा केन्द्रित हुनु पर्यो। त्यसैले मन्त्री र प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रको हुन्छ। त्यसैले संसद पनि मन्त्री हुने होइन, विधि निर्माता भएर बस्ने र जनताले सोझै निर्वाचित गर्ने प्रत्यक्ष निर्वाचित प्रणालीमा जानुपर्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएपछि सरकार ढाल्ने खेलको पनि अन्त्य हुन्छ। उनले अगाडि भने, अहिले माननीयज्यूले जुन काम गर्नुभएको छ, हामीले यो प्रणालीमाथि पहिलेबाट नै औँला ठड्याउने काम गरेका थियौँ र त्यसलाई पुष्टि गर्छ। बजेट बनाउन जुन प्रकारको मनपरी गर्नुभएको छ त्यो कुनै पनि आपत्ति छैन। तपाईँलाई त धन्यवाद दिनुपर्छ, किनभने यो व्यवस्था निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर हामीले भनिरहेको पुष्टि गर्नुभएको छ। यसको लागि चाँडै नै भत्काउन सहयोग गरिराख्नु भएको छ, उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले निश्चित मापदण्डको आधारमा बजेट बनाउनु पर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै परियारले विगतदेखि नै बजेट निश्चित विधि र पद्धतिमा नबन्ने भएकाले पनि अब सच्याएर जानुपर्ने बताउनु भएको छ। परियारले बजेटको समान वितरण हुनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, अमुक मन्त्री हाबी हुने बजेट बनाउँदा बन्द गर्नुपर्छ, सबै निर्वाचन क्षेत्रमा निश्चित न्यूनतम बजेट जाने व्यवस्था हुनुपर्छ। परियारले बजेटको एउटा विधि र पद्धति बनाएर अगाडि बढ्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, कमसेकम सबै क्षेत्र भूगोलमा न्यूनतम यति बजेट जाने भनेर व्यवस्था गरौँ, अनि मात्रै बजेटको विरोध कम हुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रतिनिधि सभाको रोस्टमबाट नै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट पुस्तिका फिर्ता गर्नुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयगत बजेटमाथिको छलफलमा भाग लिँदै सांसद शाहीले बजेटप्रति चरम असन्तुष्टि रहेको भन्दै बजेट पुस्तिका सभामुख मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा मन्त्री रघुवीर महासेठलाई फिर्ता पठाउनु भएको हो। बजेटमा कर्णालीको उपेक्षा गरेको भन्दै उहाँले भन्नुभयो, यो किताब मन्त्रीज्यूलाई नै सिधै दिन मिल्दैन। म सभामुख मार्फत भन्न चाहन्छु, म सिङ्गो कर्णालीको तर्फबाट र जुम्लाको तर्फबाट यो बजेट जस्ताको तस्तै मन्त्रीज्यूलाई नै फिर्ता पठाउँछु। चाहिँदैन यो बजेट। बजेटमा कर्णाली प्रदेशलाई उपेक्षा गरिएको भन्दै कर्णालीको विकासका लागि सांसदलाई एकजुट हुन र बजेट पास हुनबाट असफल बनाउन आग्रह गरिएको छ। उहाँले कर्णाली प्रदेशलाई बजेटमा उपेक्षा गरिए कर्णाली प्रदेशमा क्षेत्रीय दल बन्न सक्ने चेतावनी दिनुभयो। लमजुङको बेसीसर नगरपालिका 2 न्याउली खोलामा एक जीप दुर्घटनामा परेको छ। दुर्घटनामा चालक सामान्य घाइते भएका छन्। मनोकामना डाँडा स्थित भित्री सडक खण्डमा भकुण्डेबाट मनोकामनातर्फ जाँदै गर्दा ग 3 च 2581 नम्बरको दुध बोक्ने बोलेरो जीप सडक भाँसेर खोल्सामा पल्टिएको थियो। घाइते चालक तनहुँको बन्दीपुर निवासी 23 वर्षका सञ्जय विकको लमजुङ अस्पतालमा उपचार भइरहेको छ। जीपमा सवार अन्य एक सहचालकको अवस्था पनि सामान्य रहेको जिल्ला प्रहरी कार्यालय लमजुङका सूचना अधिकारी थानेश्वर चापागाईको भनाइरहेको छ। उक्त जीप तनहुँबाट दुध पुर्याउन लमजुङ पुगेको थियो। गए रातिबाटको निरन्तर वर्षाबाट डुम्रे बेसीसर सडक खण्ड अन्तर्गत केही सडक अवरुद्ध पुर्याएको र दुर्घटनाको जोखिम पनि बढेको अधिकारीहरूको भनाइरहेको छ। निरन्तर वर्षाले अवरुद्ध भएको डुम्रे बेसीसर सडक खण्ड सञ्चालनमा आएको थियो। बेसीसर नगरपालिका 1 दलालमा लेदोसहितको पहिरो खसेपछि 2 घण्टा सडक अवरुद्ध भएको थियो। चुडिएको बिजुलीको तारबाट करेन्ट लाग्दा ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिकाका कर्मचारी दीपक भट्टराई गम्भीर घाइते हुनुभएको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका सूचना अधिकारी तथा प्रवक्ता प्रहरी निरीक्षक कमल कुमार लुङ्गेलीका अनुसार 40 वर्षीय भट्टराई आफ्नो घर फुलबारीबाट मोटरसाइकलमा कार्यालय हाङपाङतर्फ जाँदै गर्दा बाटोमा चुडिएको बिजुलीको तारबाट करेन्ट लागेको हो। घाइते भट्टराईलाई उपचारका लागि जिल्ला अस्पतालमा लगिएको प्रहरी निरीक्षक लुङ्गेलीको भनाइरहेको छ। भट्टराईले प्रयोग गरेको मे 1 ब 50-7 नम्बरको मोटरसाइकल गाउँपालिकाको कार्यालयमा लगेको पनि उहाँको भनाइ छ। गायिका मधु छेत्रीले पति सुरेश खड्काबाट घरेलु हिंसा भोगिरहेको बताएकी छन्। उनले एक भिडियो सार्वजनिक गर्दै आफू घरेलु हिंसामा परेको सार्वजनिक गरेकी हुन्। पहिलो विवाहलाई टुङ्गाएर खड्कासँग दोस्रो विवाह गर्दै अस्ट्रेलिया पुगेकी उनले आफू घरेलु हिंसामा परेको बताएकी छन्। उनले आफ्नो पेटमा सुरेशको सन्तान रहेको पनि उल्लेख गरिएकी छन्। म उसको दाजु भाउजूसँग किन बोल्ने, उनीहरूले मलाई तथानाम भनिसके। उसको भाइको बच्चा मैले पेटमा बोकिरहेको छु, तर दुनियाँसँग सम्बन्ध भएकी केटी भन्ने उनले भनिन्। मलाई श्रीमानले बच्चा फाले फाल मारे मार जेसुकै गर, तर आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु भनेका छन्। उसलाई अहिले पनि घरायसी हिंसाको मुद्दा रहेको छ। उनले सुरेशले अस्ट्रेलियामा आएको 4 महिनामा नै बिचली बनाएर छाडेको समेत बताएकी छन्। सुरेशले कहिले पनि इज्जत दिएर आफूलाई नराखेको आरोप समेत लगाएकी उनले सुरेश सुध्रन्छन् भनेर आफूले उनका गल्ती कुराहरूलाई पनि अहिलेसम्म बाहिर नल्याएको बताएकी छन्। मधुले पहिलो पतिसँग सम्बन्ध विच्छेद गरेर सुरेशसँग विवाह गरेकी थिइन्। मधु नेपाली सांगीतिक क्षेत्रकी चर्चित गायिका हुन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान तथा गोलकिपर किरण कुमार लिम्बू चेम्जोङसँग कार्यकक्षमा भेटेका छन्। नेपालको लागि 100औं खेल खेल्ने पहिलो खेलाडी बनेका किरणलाई यो सफलताको लागि मन्त्री श्रेष्ठले बधाई दिएका थिए। भेटमा कप्तान किरणले दशरथ रंगशालामा अन्तर्राष्ट्रिय खेल खेल्ने वातावरण बनाइदिन मन्त्री श्रेष्ठलाई आग्रह गरेका थिए। साथै किरणले खेल करियर पश्चात पनि खेलाडीलाई नेपालमा नै बस्ने वातावरण बन्नुपर्ने कुरामा जोड दिएका हुन्। मन्त्री श्रेष्ठले दशरथ रंगशाला व्यवस्थित बनाउनका लागि कार्यविधि नै तयार पारेको पनि बताएका थिए। लामो खेल करियरमा पहिलो पटक मन्त्रीसँग भेटेर आफ्नो कुरा राख्न पाएकोमा किरणले खुसी व्यक्त गर्दै धन्यवाद पनि दिए। साउदी अरबको दमाममा विश्वकप 2026 छनौट अन्तर्गत दोस्रो चरणको अन्तिम खेलमा यमन विरुद्ध पहिलो रोजाइमा रहेर खेल्दा उनी 100औं खेल खेल्ने पहिलो नेपाली खेलाडी बनेका हुन्। होस् त दर्शक महानुभावहरू, आजका लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा भेट हुन आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।